बिएलई क्लास 8 को विज्ञान किताबभित्र युनिट 9 जसमा म्याटर पदार्थ भन्ने पाठ रहेको छ, उक्त पाठको सम्पूर्ण प्रश्नको उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। लागौँ पाठतर्फ। पदार्थ म्याटर युनिट 9 परमाणु एटम भन्ने रहेको छ। 1 नम्बरको प्रश्न छ, दिएका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भन्ने छ। कमा छ, चित्रमा दिएको परमाणुको सङ्केत के हो भन्ने छ। यसको सही उत्तर छ ईमा रहेको सी नम्बरको उत्तर। त्यस्तै ख नम्बरको प्रश्न छ, तलका मध्ये कुन तत्त्वको संयोज्यता शून्य हुन्छ भन्ने छ। यसको सही उत्तर ईमा रहेको नियोन भन्ने रहेको छ। त्यस्तै ग नम्बरमा छ, आर्गनको पारमाणविक भार कति हो भन्ने छ। यसको सही उत्तर अमा रहेको 40 रहेको छ। त्यस्तै घ नम्बरमा तलका मध्ये परमाणुको ऋणात्मक चार्जयुक्त उपपारमाणविक कणको पिण्ड कुन हो भन्ने छ। यसको सही उत्तर ईमा रहेको 1/1837 AMU भन्ने रहेको छ। त्यस्तै ङ नम्बरको प्रश्न छ, परमाणुको न्युक्लियसमा हुने उपपारमाणविक कण कुन हो भन्ने छ। यसको सही उत्तर ईमा रहेको न्युट्रोन र प्रोटोन भन्ने रहेको छ। त्यस्तै च नम्बरमा छ, क्याल्सियम अक्साइडको आणविक सूत्र कुन हो भन्ने छ। यसको सही उत्तर अमा रहेको CaO भन्ने रहेको छ। त्यस्तै छ नम्बरमा रहेको छ, विभिन्न तत्त्वको proton P+, electron E- तथा न्युट्रोन NO को सङ्ख्यालाई तलको तालिकामा दिएको छ। यिनीहरूमध्ये कुनको पारमाणविक भार सबैभन्दा धेरै हुन्छ भन्ने छ। यसको सही उत्तर ईमा रहेको आर्गन भन्ने रहेको छ। त्यस्तै यतिखेर हामी खमा फरक छुट्याउ भन्ने रहेको छ। फरक छुट्याउ अन्तर्गत कमा रहेको छ प्रोटोन र इलेक्ट्रोन भन्ने रहेको छ। दुईको फरक छुट्याउ अन्तर्गत कमा छ प्रोटोन र इलेक्ट्रोन भन्ने छ। प्रोटोन अन्तर्गत यो धनात्मक चार्जयुक्त उपपारमाणविक कण हो भनिरहेको छ। यसलाई पी प्लसले जनाइन्छ भन्ने छ। त्यस्तै प्रोटोनहरू परमाणुको न्युक्लियसमा रहेका हुन्छन् भन्ने छ। त्यस्तै इलेक्ट्रोन भन्ने छ, यो ऋणात्मक चार्जयुक्त उपपारमाणविक कण हो, यसलाई ई माइनसले जनाइन्छ। त्यस्तै इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि निश्चित बाटोमा घुमिरहेका हुन्छन् भन्ने छ। त्यस्तै खमा छ के सेल र यम सेल भन्ने छ। के सेल अन्तर्गत के सेलमा दुईवटा इलेक्ट्रोन हुन्छन्, यो सबैभन्दा नजिकको सेल हो भन्ने छ भने एम सेलमा 18वटा इलेक्ट्रोन हुन्छन्, यो यसको तुलनामा टाढाको सेल हो भनेर भनिएको छ। त्यस्तै ग नम्बरमा छ संयुज्यता सेल र संयुज्यता इलेक्ट्रोन भन्ने छ। संयुज्यता सेल अन्तर्गत परमाणुको सबैभन्दा बाहिरी सेललाई संयुज्यता सेल भनिन्छ। जस्तै कार्बनको परमाणविक संरचना हेर्दा यल संयुज्यता सेल हो भन्ने छ भने संयुज्यता इलेक्ट्रोन अन्तर्गत संयुज्यता सेलमा रहेका इलेक्ट्रोनहरूलाई संयुज्यता इलेक्ट्रोन भनिन्छ। जस्तै कार्बनको परमाणविक संरचना हेर्दा 4 संयुज्यता इलेक्ट्रोन हो भन्ने छ। त्यस्तै यतिखेर घ नम्बरमा छ पारमाणविक भार र आणविक भार बीच फरक। पारमाणविक भार कुनै पनि तत्त्वको न्युक्लियसमा रहेको प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्याको योगफललाई नै पारमाणविक भार भनिन्छ। त्यस्तै अर्को आर्गनको पारमाणविक भार 40 हुन्छ। त्यस्तै आणविक भार भन्ने छ, कुनै पनि तत्त्व वा यौगिकको अणुमा भएको परमाणुको पारमाणविक भारको योगफललाई नै आणविक भार भनिन्छ। त्यस्तै पानीको आणविक भार 18 हुन्छ है। त्यस्तै अब 3 नम्बरको छ कारण दिनुहोस् भनिरहेको छ। 3 नम्बरमा कारण दिनुहोस् छ। कमा छ परमाणु विद्युतीय रूपमा तटस्थ हुन्छ भनेर भनिएको छ। उत्तर परमाणुमा रहेको प्रोटोन P plus र इलेक्ट्रोनको E माइनसको चार्ज धनात्मक र ऋणात्मक हुने भएकाले परमाणु विद्युतीय रूपमा तटस्थ हुन्छ। त्यस्तै खमा छ क्लोरिनको संयोज्यता ज्ञ 1 हुन्छ। उत्तर क्लोरिन तत्त्वको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन हुन्छ, त्यसैले क्लोरिनको संयोज्यता 1 हुन्छ। त्यस्तै 4 नम्बरमा छ दिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। 4 नम्बरमा दिएको प्रश्नको उत्तर लेख्नुहोस्। कमा छ परमाणु भनेको के हो? कमा छ परमाणु भनेको के हो? उत्तर रासायनिक प्रतिक्रियामा भाग लिने तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। त्यस्तै खमा छ परमाणुमा हुने उपपारमाणविक कणको नाम, सङ्केत र चार्ज लेख्नुहोस् भन्ने छ। उत्तर परमाणुमा हुने उपपारमाणविक कणको नाम, सङ्केत र चार्ज तालिकामा यसरी देखाउन सकिन्छ भनेर यहाँ तालिका बनाएर देखाउनुपर्छ। गमा छ दिएका यौगिक आणविक सूत्र क्रिस क्रस विधिबाट लेख्नुहोस् भन्ने छ। अमा छ म्याग्नेसियम अक्साइड MgO, आमा छ सोडियम क्लोराइड NaCl, इमा छ म्याग्नेसियम अक्साइड MgO, इमा छ पोटासियम अक्साइड K2O। त्यस्तै घमा छ सेल भनेको के हो? उत्तर न्युक्लियसको वरिपरि घुम्ने वृत्तान्त बाटोलाई सेल भनिन्छ। त्यस्तै ङमा छ 2n2 नियम के का लागि प्रयोग गरिन्छ भन्ने छ। उत्तर तत्त्वको परमाणुको कुन सेलमा कतिवटा इलेक्ट्रोन रहन्छन् भनेर थाहा पाउन 2n2 नियम प्रयोग गरिन्छ। त्यस्तै चमा छ संयुज्यता सेल भनेको के हो? यसमा भएको इलेक्ट्रोनलाई के भनिन्छ भन्ने रहेको छ। सही उत्तर छ परमाणुको सबैभन्दा बाहिरी सेललाई संयुज्यता सेल भनिन्छ। यसमा भएको इलेक्ट्रोनलाई संयुज्यता इलेक्ट्रोन भनिन्छ। 6 नम्बरमा छ संयुज्यता भनेको के हो? तत्त्वको संयुज्यता केमा भर पर्छ भन्ने छ। उत्तर कुनै पनि तत्त्वको परमाणुले कतिवटा इलेक्ट्रोन दिन्छ, लिन्छ वा साझेदारी गर्छ त्यो नै तत्त्वको संयोज्यता हो, अथवा तत्त्वको संयोजन गर्न सक्ने क्षमतालाई संयोज्यता भनिन्छ। तत्त्वको परमाणुको संयोज्यता त्यस परमाणुको बाहिरी सेलमा रहेको इलेक्ट्रोनको सङ्ख्यामा भर पर्दछ भनेर भनिएको छ। त्यस्तै यतिखेर ज नम्बरको प्रश्न छ, कुनै तत्त्वको संयोज्यता शून्य छ भन्नाले के बुझिन्छ भन्ने रहेको छ। उत्तर कुनै तत्त्वको संयोज्यता शून्य छ भन्नाले उक्त तत्त्वले रासायनिक प्रतिक्रियामा भाग लिन सक्दैन भन्ने बुझिन्छ भन्ने रहेको छ। ज नम्बरको प्रश्न यतिखेर कुनै तत्त्वको इलेक्ट्रोन विन्यास 2881 छ भने सो तत्त्वको संयोज्यता कति होला, कारणसहित लेख्नुहोस् भन्ने छ। उत्तर कुनै तत्त्वको इलेक्ट्रोन विन्यास 2881 छ भने सो तत्त्व सो संयोज्यता 1 हो, किनकि उक्त तत्त्वको इलेक्ट्रोन विन्यासमा अन्तिम सेलमा एक इलेक्ट्रोन छ, त्यसैले उक्त तत्त्वको संयोज्यता 1 हुन्छ भनेर भनिएको छ। त्यस्तै यो नम्बरको प्रश्न यतिखेर आणविक सूत्र भनेको के हो? कुनै पनि यौगिकको आणविक सूत्र लेख्न के के कुराको जानकारी हुनुपर्छ भनेर भनिएको छ। उत्तर सङ्केतमा व्यक्त गरिएको तत्त्व वा यौगिकलाई अणुहरूको सूत्रलाई आणविक सूत्र भनिन्छ। कुनै पनि यौगिकको आणविक सूत्र लेख्दा त्यो यौगिक कुन कुन तत्त्वबाट बनेको हुन्छ भन्ने कुरा थाहा पाउन जरुरी छ। यतिखेर ट नम्बरको पोटासियमको पारमाणविक भार कति हुन्छ, क्याल्सियम क्लोराइडको आणविक भार कति हुन्छ भनेर भनिएको छ। उत्तरमा छ पोटासियमको पारमाणविक भार 39 हुन्छ, क्याल्सियम क्लोराइडको आणविक भार 110 हुन्छ भनेर भनिएको छ। ड नम्बरमा छौँ यतिखेर हामी, के इलेक्ट्रोन बिनाको परमाणु अस्तित्वमा रहन सक्छ, कारण दिनुहोस् भन्ने छ। उत्तर इलेक्ट्रोन बिनाको पनि परमाणु अस्तित्वमा रहन सक्छ, किनकि इलेक्ट्रोनको तौल हुँदैन, यो एउटा चार्ज हो। परमाणुको तौल हुनका लागि P+ र NO को आवश्यकता पर्दछ, त्यसैले इलेक्ट्रोन बिनाको परमाणु अस्तित्वमा रहन सक्छ भनेर भनिएको छ। यतिखेर ढ नम्बरको प्रश्नमा छौँ। अन्जुले सोडियमको पारमाणविक संरचना निम्नानुसार कोरेकी छन्। उनले कोरेको पारमाणविक संरचनामा कुनै तीनवटा गल्ती पत्ता लगाउनुहोस्। उत्तर तीनवटा गल्तीहरू भनेर भनिएको छ है। एकमा छ उनले इलेक्ट्रोनको सङ्ख्या 10 मात्र देखाएकी छन्, दुईमा छ उनले न्युट्रोनको सङ्ख्या पनि गलत देखाएकी छन्, तिनमा छ उनले प्रोटोनको सङ्ख्या पनि गलत देखाएकी छिन्। अब त नम्बरको प्रश्न यतिखेर एउटा सल्फ्युरिक अम्लको अणुमा रहेको प्रत्येक परमाणुको सङ्ख्याद्वारा तालिका पुरा गर्नुहोस् भन्ने छ। तत्त्व परमाणुको सङ्ख्या छ हाइड्रोजन 2, सल्फर 1, अक्सिजन 4। त्यस्तै तत्त्वहरूको वर्गीकरण भनिरहेको छ। अर्को एकमा छ तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भन्ने छ। कमा छ आधुनिक पेरियोडिक तालिका निर्माता को हुन् भन्ने छ। यसको सही उत्तर आमा रहेको हेनरी मोजले भनिरहेको छ। त्यस्तै खमा छ आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरू के का आधारमा मिलाएर राखिएका छन् भन्ने छ। सही उत्तर छ इमा रहेको पारमाणविक सङ्ख्या भन्ने छ। त्यस्तै गमा छ ग्रुपको विशेषताका आधारमा तलका मध्ये कुन चाहिँ वाक्य सत्य हो भन्ने छ। इमा रहेको एउटै ग्रुपमा रहेको तत्त्वको संयोजकता पनि समान हुन्छ भन्ने रहेको छ। कुरो घको छ कोठाको सामान्य तापक्रममा तरल अवस्थामा पाइने धातु कुन हो भन्ने छ। सही उत्तर डको पारो। घमा छ तलका मध्ये आधुनिक पेरियोडिक तालिकाको ग्रुप 18 मा पर्ने तत्त्व कुन हो भन्ने छ। आर्गन छ सही उत्तर इमा रहेको। त्यस्तै चमा छ आर्गन र क्लोरिन बीच के समानता छ भन्ने छ। सही उत्तर आ दुवै तत्त्व एउटै पिरियडमा पर्दछन्, दुवै तत्त्व एउटै तेर्सो लहरमा पर्दछन् भन्ने रहेको छ। सही उत्तर दुईटा। त्यस्तै छमा छ पेरियोडिक तालिकामा ग्रुपको विशेषता सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो भन्ने छ। यसको सही उत्तर रहेको छ इमा रहेको एउटै ग्रुपमा पर्ने तत्त्वका भौतिक तथा रासायनिक गुण समान हुन्छन् भन्ने रहेको छ। यतिखेर 2 नम्बरमा फरक छुट्याउनुहोस् भन्ने छ है।
फरक छुट्याउनुहोस्। कमा छ ग्रुप र पिरियड भन्ने छ। अब ग्रुपतिर जान्छु म। ग्रुप पेरियोडिक तालिकाको ठाडो लहरलाई ग्रुप भनिन्छ। ग्रुप सङ्ख्या तत्त्वको परमाणुको अन्तिम सेलमा हुने इलेक्ट्रोनको सङ्ख्याहरू बराबर हुन्छन् भन्ने छ। एउटा ग्रुपमा रहेका तत्त्वहरूको प्रकृति मिल्दोजुल्दो हुन्छ भन्ने छ। त्यस्तै पिरियडतिर जान्छु यतिखेर म। पेरियोडिक तालिकालाई तेर्सा लहरलाई पिरियड भनिन्छ। पिरियड तत्त्वको परमाणुको सेलको सङ्ख्यासँग बराबर हुन्छ। एउटा पिरियडमा रहेका तत्त्वहरूको प्रकृति फरक फरक हुन्छन् भन्ने छ। त्यस्तै यतिखेर खमा रहेको धातु र अधातु भन्ने छ। धातुतिर जान्छु म यतिखेर। धातु रासायनिक प्रतिक्रिया हुँदा इलेक्ट्रोन दिने तत्त्वलाई धातु भनिन्छ। धातुलाई पिटेर पाता बनाउन सकिन्छ। धातुहरू ताप र विद्युतको सुचालक हुन्छन्। त्यस्तै अधातुतिर जान्छु। रासायनिक प्रतिक्रिया हुँदा इलेक्ट्रोन लिने तत्त्वलाई अधातु भनिन्छ। अधातुलाई पिटेर पाता बनाउन सकिँदैन। अधातु ताप र विद्युतको कुचालक हुन्छन् भन्ने छ। त्यस्तै ग नम्बरमा छ ग्रुप 1 र ग्रुप 17 का तत्त्वहरू भन्ने छ। ग्रुप 1 का तत्त्वहरू, ग्रुप 1 का तत्त्वहरूको बाहिरी सेलमा एउटा मात्र इलेक्ट्रोन हुने भएकाले स्थायित्व प्राप्त गर्न सजिलै एउटा इलेक्ट्रोन गुमाउँछन्। ग्रुप 1 का तत्त्वलाई धातुको स्थानमा राखिएको छ। त्यस्तै ग्रुप 17 का तत्त्वहरू भनिन्छ। ग्रुप 17 का तत्त्वहरूको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन हुने भएकाले स्थायित्व प्राप्त गर्न सजिलै एउटा इलेक्ट्रोन सजिलै लिन्छन्। ग्रुप 17 का तत्त्वलाई अधातुको स्थानमा राखिएको छ। त्यस्तै घमा छ शब्द समीकरण र सूत्र समीकरण। शब्द समीकरण, सूत्र समीकरण। अब शब्द समीकरण अन्तर्गत शब्दमा रासायनिक पदार्थको नाम प्रयोग गरी लेखिएको समीकरणलाई शब्द समीकरण भनिन्छ। अर्को छ carbon plus oxygen carbon dioxide भन्ने छ। त्यस्तै सूत्र समीकरण भनिन्छ। आणविक सूत्रद्वारा व्यक्त गरिएको समीकरणलाई सूत्र समीकरण भनिन्छ। C plus O2 CO2 भन्ने छ। त्यस्तै म नम्बरमा यतिखेर हामी जान्छौँ। प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थ भन्ने छ। प्रतिक्रियारत पदार्थ अन्तर्गत रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थलाई प्रतिक्रियारत पदार्थ भनिन्छ। अर्को छ हाइड्रोजन प्लस अक्सिजन प्रतिक्रियारत पदार्थ हो। त्यस्तै उत्पादित पदार्थ भनिन्छ। प्रतिक्रियारतको परिणाम स्वरूप प्राप्त पदार्थलाई उत्पादित पदार्थ भनिन्छ। अर्को छ पानी उत्पादित पदार्थ हो। 3मा छ कारण दिनुहोस् भनिरहेको छ। कमा छ तत्त्वहरूको वर्गीकरण गर्न आवश्यक छ भन्ने छ। 3मा क तत्त्वहरूको वर्गीकरण गर्न आवश्यक छ। उत्तर तत्त्वहरूको अध्ययन गर्न, व्यवहार र प्रयोगमा ल्याउन सजिलोको लागि तत्त्वहरूको वर्गीकरण गर्न आवश्यक छ। त्यस्तै 3 को खमा छ सोडियम क्लोरिन फरक फरक ग्रुपमा पर्छन् तर तिनीहरू दुवैको संयुज्यता एक हुन्छ। उत्तर रासायनिक प्रतिक्रियामा कुनै तत्त्वका परमाणुहरूले जतिवटा इलेक्ट्रोन दिएर, लिएर वा साझा गरेर प्रतिक्रिया गर्छन् सो त्यो नै त्यस तत्त्वको भ्यालेन्सी हो। सोडियमले एउटा इलेक्ट्रोन दिएर क्लोरिनले एउटा इलेक्ट्रोन लिएर प्रतिक्रियामा गर्ने भएकाले यी दुवैको संयुज्यता एक हुन्छ। त्यस्तै गमा छ पेरियोडिक तालिकाले तत्त्वहरूको अध्ययन गर्न सहज भएको छ। उत्तर समान गुण भएका तत्त्वलाई एउटा एक ठाउँमा र फरक गुण भएका तत्त्वलाई अर्को ठाउँमा राखेर तत्त्वको अध्ययन गर्न सजिलो भएकाले पेरियोडिक तालिकाले तत्त्वहरूको अध्ययन गर्न सहज भएको छ। घमा छ उत्पादित पदार्थ प्रतिक्रियारत पदार्थभन्दा भिन्न हुन्छन्। उत्तर उत्पादित पदार्थ भनेका प्रतिक्रियारतको परिणामस्वरूप प्राप्त पदार्थहरू हुन्, तर प्रतिक्रियारत पदार्थ भनेका रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थ हुन्। त्यसैले उत्पादित पदार्थ प्रतिक्रियारत पदार्थभन्दा भिन्न हुन्छन्। त्यस्तै यतिखेर ङमा छ पेरियोडिक तालिकामा धातु र अधातुको स्थान फरक फरक हुन्छन् भन्ने छ। उत्तर धातु पेरियोडिक तालिकाको बायाँतर्फ हुन्छ तर अधातु पेरियोडिक तालिकाको दायाँतर्फ हुन्छ। तत्त्वको बाहिरी सेलमा 1 देखि 3 वटासम्म इलेक्ट्रोन भएका तत्त्वलाई पेरियोडिक तालिकाको धातु स्थानतर्फ राखिएको छ, तर तत्त्वको बाहिरी सेलमा 5 देखि 7 वटासम्म इलेक्ट्रोन भएका तत्त्वलाई पेरियोडिक तालिकाको अधातु स्थानतर्फ राखिएको छ। यसरी हेर्दा यिनीहरूलाई तत्त्वहरूको आफ्नै छुट्टा छुट्टै विशेषताका आधारमा तत्त्वहरूलाई धातु र अधातुको स्थानमा राखिएको छ। फलस्वरूप पेरियोडिक तालिकामा धातु र अधातुको स्थान फरक फरक हुन्छ। त्यस्तै यतिखेर 4 नम्बरको प्रश्न, दिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। कमा छ पेरियोडिक तालिका भनेको के हो? उत्तर तत्त्वहरूलाई व्यवस्थित र वैज्ञानिक रूपमा तिनीहरूको भौतिक एवं रासायनिक गुणको समानता र असमानताको आधारमा व्यवस्थित गरेको तालिकालाई पेरियोडिक तालिका भनिन्छ। खमा छ आधुनिक पेरियोडिक नियम लेख्नुहोस् भन्ने छ। उत्तर तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूको परमाणविक सङ्ख्याको आवधिक कार्यस्वरूप हुन्छन्। त्यस्तै गमा छ आधुनिक पेरियोडिक तालिकामा धातुको स्थानका बारेमा व्याख्या गर्नुहोस् भन्ने छ। उत्तर रासायनिक प्रतिक्रिया हुँदा इलेक्ट्रोन दिने तत्त्वलाई धातु भनिन्छ। धातुहरू ताप र विद्युतका सुचालक हुन्छन्। तत्त्वको बाहिरी सेलमा 1 देखि 3 वटासम्म इलेक्ट्रोन भएका तत्त्वहरूले इलेक्ट्रोन दिएर आफ्नो क्रियाशीलता जनाउँछन्। समूह 1 देखि 13 सम्म धातुहरू रहेका हुन्छन्। जस्तै ग्रुप 1 का तत्त्वहरूको बाहिरी सेलमा एउटा मात्र इलेक्ट्रोन हुने भएकाले स्थायित्व प्राप्त गर्न सजिलै एउटा इलेक्ट्रोन गुमाउँछन्। त्यसैले यस समूहका तत्त्वहरूलाई अति क्रियाशील धातु भनिन्छ। त्यस्तै यिनीहरूलाई अल्काली धातु पनि भनिन्छ। ग्रुप 2 का तत्त्वलाई अल्काइन अर्थ धातु भनिन्छ। त्यस्तै घ नम्बरको प्रश्न यतिखेर आधुनिक पेरियोडिक तालिकाको कुनै पनि ग्रुपमा माथिबाट तल जाँदा तत्त्वहरूको धातु गुणमा कस्तो परिवर्तन आउँछ? उत्तर, आधुनिक पेरियोडिक तालिकाको कुनै पनि ग्रुपमा माथिबाट तल जाँदा तत्त्वहरूको धातु गुणमा बढ्दै जान्छ। गमा छ आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूका धातुहरूको गुणमा कस्तो परिवर्तन आउँछ? उत्तर, आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियड बायाँबाट दायाँ जाँदा तत्त्वहरूको धातुको गुणमा घट्दै जान्छ। त्यस्तै चमा छ रासायनिक प्रतिक्रिया भन्ने के हो? उत्तर, रासायनिक परिवर्तन हुने क्रममा पदार्थका अणुहरू तथा परमाणुहरूबीच साटफेट सङ्गठन वा विघटन हुने प्रक्रियालाई आणविक प्रतिक्रिया भनिन्छ। त्यस्तै छमा छ रासायनिक समीकरण भनेको के हो? उत्तर, रासायनिक प्रतिक्रियामा संलग्न प्रतिक्रियारत र उत्पादित पदार्थलाई शब्द, सङ्केत तथा सूत्रद्वारा लेखिएको समीकरणलाई रासायनिक समीकरण भनिन्छ। त्यस्तै जमा छ सूत्र समीकरणलाई कसरी सन्तुलित गर्ने सकिन्छ? उदाहरणसहित लेख्नुहोस्। उत्तर, सूत्र समीकरणलाई सन्तुलित गर्न निम्नलिखित प्रतिक्रिया गर्नुपर्दछ। एकमा छ सबैभन्दा पहिले रासायनिक प्रतिक्रियालाई शब्द समीकरणको रूपमा ठिकसँग लेख्नुपर्छ, जस्तो पोटासियम क्लोरेट, त्यस्तै पोटासियम क्लोराइड, अक्सिजन। अब यी कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै झ नम्बरमा चाहिँ दिएका रासायनिक प्रतिक्रियालाई सन्तुलित सूत्र समीकरणमा व्यक्त गर्नुहोस् भन्ने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ। Magnesium oxide plus hydrogen, magnesium plus पानी भन्ने चाहिँ यसको यहाँनिर उत्तर लेख्न सक्नुहुनेछ। त्यस्तै यो आमा छ, इमा छ, 3 नम्बरमा सायद यो उ हो, यहाँ 3 नम्बर भएको छ, मिस्टेक भएर उ हो यो। त्यस्तै यहाँमा छ जिङ्क र हाइड्रोक्लोरिक अम्लबीच रासायनिक प्रतिक्रिया हुँदाको रासायनिक समीकरण तल दिएको छ भन्ने चाहिँ यहाँ दिएको छ। अब तपाईँले हेर्न सक्नुहुनेछ। एकैचोटि म टमा आउँछु। तलको तालिकामा पेरियोडिक तालिकाको एउटा ग्रुपको अंश देखाइएको छ। उक्त ग्रुपका कुनै चारवटा पेरियोडिक विशेषता लेख्नुहोस् भन्ने छ। उक्त ग्रुप यहाँ तपाईँले देख्न सक्नुहुन्छ। उक्त ग्रुपका कुनै चारवटा पेरियोडिक विशेषता यहाँ छ है त। एकमा छ बाहिरी सेलमा रहेका इलेक्ट्रोनिकको सङ्ख्या समान हुन्छ, दुईमा छ संयुज्यता पनि समान हुन्छ, तिनमा छ कुनै पनि ग्रुपको माथिबाट तल जाँदा तत्त्वहरूको पारमाणविक आकार बढ्दै जान्छ, किनकि कुनै पनि ग्रुपको माथिबाट तल जाँदा तत्त्वहरूमा परमाणुमा सेलको सङ्ख्या बढ्दै जान्छ। चारमा छ कुनै पनि ग्रुपको माथिबाट तल जाँदा तत्त्वहरूको इलेक्ट्रोन दिने क्षमता र धातुको गुण बढ्दै जान्छ भने तत्त्वहरूको इलेक्ट्रोन लिने क्षमता वा अधातुको गुण घट्दै जान्छ भनेर यसरी दिएको छ।
हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।